भ्रष्टाचारलाई निर्मूल पार्नलाई आज हाम्रो यी दाई आउनुभएको छ, राजेन्द्र दाई। धमलाको बुढीले यस्तो गरेन, ट्याउ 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 ट्याउ। त्यस्तो नगर्नुहोस् हजुर। अब तपाईँहरूले यसो गर्नुहोस्, ट्याउ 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 ट्याउ, यो नयाँ खालको यो। अब ऋषि धमलाको बुढीले गर्नु पनि हामीले गर्नु नआउने। जनताहरूले भन्थे आज कुन चोर आउँदैछ, त्यो भन्न सक्ने मुटु भएको मान्छे हो राजेन्द्र दाई भनेको। र त्यस्तो दाईहरूले यो देशलाई पाउनु भयो भने काँचुली फेरिदिनुहुन्छ। फेर्नुहुन्न दाजु, ससुरा हो नि त, ज्वाइँ खतरा छ त, सक्नुहुन्छ अर्को छोरी पनि दिनुहोस्। पनि हामीले राजेन्द्र लिङ्देनज्यू आउनु भएको बेलामा पनि लाइभ बस्नुपर्ने भयो टिकटकमा। मैले सीताले नि भन्थिन्, मैले टिकटकमा लाइभ बस्यो भने डलर झर्छ। मैले के झर्छ भन्दा डलर झर्छ। मेरा साथीहरू खेत र चाहिँ नि दुनियाँ गाईबस्तु बेचेर छोरालाई विदेश पठाउँछन्, तर एयरपोर्टबाट छोरो आउँदैन, बाकसभित्र मरेर आएको हुन्छ। त्यस्तो अवस्था बनाउने यी बुढापाका नेताहरूलाई हामीले सिद्ध्याउनुपर्छ, घर गएर बस भन्नुपर्छ। राजेन्द्र दाई जस्ता युवा नेतालाई अगाडि बढाएर यो देशलाई समुन्नत बनाउनुपर्छ। जय नेपालमा।
भने मैले भ्रष्टाचार गर्नु भनेको मेरी आमाको रगत खानु सरह हो भनेर उहाँले कसम खानु भएको छ। त्यसमै गर्व छ। जोरदार ताली दिउँ।
मेरो पनि आउँछ कि नम्बर लौला माया लाउने, यो ज्यानको होइन, यो ज्यानको होइन। बुढाहरू क्या खतरा खतरा। ओहो हजुर नमस्कार नमस्कार जाओस्। म त यता होला भने यता भनिन्छु हजुर। ल अतिथिगणहरू सबैलाई नमस्कार। ओहो ल हजुर जाओस्, म त हजुरको ज्वाइँ हो नि, हो भने मेरो बुढी गुरुङ नि उहाँ लिङ्देन, मेरो ससुरो हो कि होइन? झ्याप्प ताली पिट्न त यता ल हजुर। हेर्नुहोस् नारीमा कति दम हुन्छ भन्ने कुरो आजबाट थाहा हुन्छ। नारीमा यति दम हुन्छ, यति दम हुन्छ, 10-10 महिना गर्भ राखेर बच्चा जन्माउन सक्ने दम हुन्छ। त्यो दम बनाउनको लागि यसरी आज व्रत लिनुपर्छ। जय नारी। ठ्याक्कै म त नेता जस्तै हो, ठ्याक्कै बोल्छु ताली पाइहाल्छु। हाम्रो खै विक्रमजी, हो हो बुढा के हो, दाईको भुँडी र मेरो भुँडी उस्तै उस्तै छ यार। मेरो भुँडी चाहिँ नि खान नपाएर फुलेको, दाईको पनि खान नपाएर फुलेको, तर भ्रष्टाचार गर्नेहरूको भुँडी चाहिँ नि खाएर त्यसका बाजे टन्न पुस्तो पुस्तोले खाएर परेको। त्यस्तो भ्रष्टाचारलाई निर्मूल पार्नलाई आज हाम्रो यी दाई आउनुभएको छ, राजेन्द्र दाई। अब बाहरू गएर सुत, अब सुत्न जाने बाहरू हो, उठेर देशलाई जुझारु भएर चाहिँ नि विकासको गतिमा अगाडि लाने दाईहरू हो। यता राजेन्द्र दाई, उता बालेन दाई, उता उता रवि दाई, उता उता हर्क दाई, दाई नै दाई। बुढाहरू सुत्न जाऊ, अब बुढाहरूलाई बाई बाई। यता विक्रम दाई हो। अब हजुर सबैको नाम त मलाई थाहा भएन हजुर। ए भुवन दाई, ल कालो चस्मा हेर्नु न, अहिले पनि बुढा भर्खरको 16-17 को जस्तो देखिनु भएको छ। भाउजू चाहिँ उता व्रत लिएर बसिरहनु भएको छ, त्यही मौकामा राजेन्द्र दाईसँग फोटो खिच्न आएको। 35 मात्र पुगेको, तुना गर्न नबिर्सेको। घरमा पाली चाहिन्छ, वा वा है, घरमा पाली चाहिन्छ, खेतमा आली चाहिन्छ, ससुरालीमा केही नभए नि रेखा थापा जस्तो साली चाहिन्छ, ससुरालीमा केही नभए नि राजेन्द्र दाई जस्तो सालो चाहिन्छ। हाम्रो त्यो बुढापाका सबै नेता कालो भए तिनीहरूलाई फ्यालिदिनुपर्छ। तपाईँहरूको मिठो ताली हामीलाई दिनैपर्छ, नदिए त फेरि लास्टमा त्यही हुन्छ हजुरको, होइन? म त फेरि गीत पनि खतरा गाउने हजुर। अब घर ज्वाइँ पर्ने हजुर। मेरी भाषामा देख्नु भएको थियो, अहिले लास्टमा त्यही भन्ने नयाँ सिरियल ल्याएको छु, हेर्नुहोस् त्यहाँ पनि राजनीति भयो। हजुर मलाई सलाम गर्न खोज्नु भएको, फ्याट्टाएर सलाम थोडी, म मन्त्री भएको छैन नि यार। हुन त हजुरहरूले नि रक्षा गर्नुहुन्छ, सुरक्षा गर्नुहुन्छ। हजुरले मुन्टो हल्लाइसक्यो, ए उता हल्ला भयङ्कर। दिदीबहिनीहरू म के भन्दै थिएँ नि, लास्टमा त्यही कुरो गर्दै थिएँ होइन।
भकुण्डे बेसीमा म यो दोस्रो चोटि हो, तपाईँहरूलाई रमाइला रमाइला कुराहरू पनि गर्छु, अलिअलि अलिअलि ग्ल्यामर। अस्ति ऋषि धमलाको बुढीले यस्तो गरेन, ट्याउ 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 ट्याउ, त्यस्तो नगर्नुहोस् हजुर। अब तपाईँहरूले यसो गर्नुहोस्, ट्याउ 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 ट्याउ, यो नयाँ खालको यो। अब ऋषि धमलाको बुढीले गर्नु पनि हामीले गर्नु नहुने। यता फेरि तपाईँहरूको हृदयको मनको ढुकढुकी कृष्णकडेल हुनुहुन्छ, उहाँले आएर भन्ने, नमस्ते हाम्रो बामाहरू सबैको लागि नमस्ते, म कृष्णकडेल तपाईँहरूको असाध्यै मनमुटुको मान्छे भनेर उहाँले फेरि भन्नुहुन्छ। हाम्रो विक्रमजी हुनुहुन्छ, फेरि उहाँ कालो चस्मा लगाएर भन्नुभएको छ, हाम्रो भुवन दाई जस्तै जति जे हेरे नि उहाँ ह्यान्डसम ह्यान्डसम। चेलीबेटीहरूले के गर्नु पर्यो, दिदीबहिनीहरूले के गर्नु पर्यो भनेदेखि व्रत लिनुहोस्, तर व्रत के कारण लिनुहोस् भने आफ्नो चाहिँ त्यो शरीरलाई मिलाउन लिनुहोस्, नखाइ नखाइकन रन थनेर लडेर त्यस्तो खालको व्रत लिनुहोस्, टन्न खानुहोस्, बिहान पूजा गर्नुहोस्, स्वच्छ मनले लोग्नी सप्नुहोस् भन्नुहोस्, नसप्ने लोग्नीलाई गोद्नुहोस्। घर लोग्नी जाँड खाइरहने, यता सुहानी व्रत लिइरहने, अनि फेरि बेलुका जाँदा लोग्नीले ए मलाई एक पुगेन भन्दाखेरि अर्को पुगेन भने यसरी हान्ने हो। यस्तै हो हजुर। म गीत पनि खतरा गाउँछु, मैले च्यालेन्ज दिएको छु हाम्रो के अरे, अलिकति हल्ला गर्नु भएन त, यो अलिकति हामी संयम हौँ, हामी नेपाली हौँ। राजेन्द्र दाई यहाँ हुनुहुन्छ, राजेन्द्र दाईको त्यो एउटा उक्ति मलाई ठ्याक्कै याद आयो, जुन एउटा भाषणमा कुनै कुनै नेताहरू गाउँमा आउँदाखेरि जनताहरूले भन्थे आज कुन चोर आउँदैछ, त्यो भन्न सक्ने मुटु भएको मान्छे हो राजेन्द्र दाई भनेको। र त्यस्तो दाईहरूले यो देशलाई पाउनुभयो भने काँचुली फेरिदिनुहुन्छ। फेर्नुहुन्न दाजु, ससुरा हो नि त, ज्वाइँ खतरा छ त, सक्नुहुन्छ अर्को छोरी पनि दिनुहोस्। म खतरा गीत गाउने मान्छे हेर्नुहोस्, मेरो स्वर सुनेपछि मेरो बुढीले डिभोर्स पत्र ल्याउँछ, त्यस्तो खतरा। मैले पहिले पनि गाएको थिएँ, अहिले पनि गाउँछु। कम दामी छ, I love you my स्वर। वारी जमुना पारी जमुना, जमुनाको फेर्दैमा मनकामना, दिदी बहिनीलाई केही चाहिएन यसो गीत गाएपछि आएर कम्मर भाँच्यो, लट्ठी पनि बुढोले भाँच्यो, हाम्रो दिदी साह्रै राम्री छिन्। ल है, ल है, ल है। अब सुन्नु न यहाँ,
उहाँ बसेको ठाउँमा तेरो ट्यालेन्ट देखाइदियो नि त। हाम्रो देशको प्रधानमन्त्रीजीले चाहिँ उहाँ यहाँ बस्नु भएको छ, यहाँ बसेको बेलामा आएर उहाँलाई सम्बोधन गर्नुभयो भने कसरी गर्नुहुन्छ? ल देखा तेरो ट्यालेन्ट हेरौँ, होइन त?
अब हजुरको एकताल चस्मा चाहियो बुवा, यो प्रधानमन्त्री हुनलाई त फेरि लाउनुपर्छ हजुर।
किन आँखा कमजोर छ?
होइन, उहाँको त रियाली प्रधानमन्त्री हो, मिलाइदिनुहुन्छ झ्याप्प लाएर।
Talent talent.
ए बाबा भलाइ बाबा, तँ बच्चे यत्रो हरितालीको बेला बाबा बाबा कहाँबाट छिर्छ बच्चा बाबा बाबा। ल भन्, के कुरा
तपाईँले बुझे त केही पनि बुझिनँ, मैले बुझिनँ, तपाईँले बुझ्नुभयो? उहाँहरूले त बुझ्नु भएन रे, उहाँले कसरी बुझ्नुहुन्छ त नि?
तेरो चाहिँ मैले बोले, मैले बुझ्दिनँ, तैँले कहाँ बुझ्छ होला होइन होला बाबा, मेरो आर्जुमा व्रत बसिरहेको छु बाबा।
अनि आर्जु व्रत बसेको थिएन तैँले यसरी बोलिस् भने घर गएर बुझ्छिन् त?
अब बुझी बुझी नबुझी बुझ्दिनँ, मैले त्यसलाई व्रत लियो भनेर भने
मान्छे त ट्यालेन्ट हो, एकदम ट्यालेन्ट हो, एकदमै ट्यालेन्ट हो त होइन?
Thank you हजुर।
र यही सभालाई तैँले सम्बोधन गर्नु पर्यो भने अहिले गठबन्धन पनि एक भएको छ अहिले भर्खरै, अब तैँले
होइन होइन, यस्तो यस्तो, अब शेरबहादुर देउबाज्यूले, अहिलेको प्रधानमन्त्रीज्यू सम्माननीय शेरबहादुर देउबाज्यूले टिकटकमा लाइभ बस्नुभयो भने कसरी बस्नुहुन्छ?
ल बस्दा एकचोटि, त्यही भन्नु लाग्थ्यो मैले, बस्दा।
भलाइ मेरा कर्म, मेरा मनका मुटुहरू भलाइ मैले केही पनि गर्न नसकिने, मलाई एउटा बाइक पठाइदिनुहोस्, यो टिकटक लाइभमा बसेको छु होला बाबा। मलाई त्यो के भन्छ होला है बाबा, त्यो प्लेन प्लेन पठाइदिनुहोस्।
अलिक बुद्धि गरी बोल्न,
मैले बोलिरहेको थिएँ, कसरी बुझ्नु त्यसका बाजे
अलिक बुद्धि मान्छे गर्न पर्ने। ल प्रचण्डको गर, प्रचण्डको हेरौँ।
मैले निश्चित रूपमा यो जटिल अवस्थामा पनि हामीले मैले राजेन्द्र लिङ्देनज्यू आउनु भएको बेलामा पनि लाइभ बस्नुपर्ने भयो टिकटकमा। मैले सीताले नि भन्थिन्, मैले टिकटकमा लाइभ बस्यो भने डलर झर्छ। मैले के झर्छ भन्दा डलर झर्छ। मेरा साथीहरू, मेरा कमरेड मनका मुटुहरू, मैले राष्ट्रले मैले केही दिन सकिनँ भने मलाई चाहिँ नि तपाईँले डलर दिनुहोस् र उभो लगाइदिनुहोस्। लाल सलाम।
यहीँबाट थाहा भइहाल्यो नि, अब आएर भाषण गर्न सक्ने होइन, टिकटकमा लाइभ बसेर भोट माग्ने भन्ने महा ट्यालेन्ट क्या। यो मान्छेको ट्यालेन्ट देखेर त मलाई अझै पनि दुई चारवटा कुरा सोधौँ सोधौँ लाग्यो। सोधौँ होइन त, सोधौँ। नर्मल क्वेसन त अब नर्मल क्वेसन है यो चाहिँ, एकदम फ्याट्ट आन्सर दिइहाल्ने।
ल ल ल ल ल ल फ्याट्ट फ्याट्ट।
विश्वमा अरबपति भनेर चिनिने देश कुन हो?
नेपाल हो।
आइसक्यो त आन्सर।
विश्वमा अरबपति भनेर चिनिने देश के हो भन्दा नेपाल हो।
कसरी?
अब नेपालका श्रीमतीका पति जति सबै काम गर्न अरब गएपछि अरबपति नभएर के हुन्छ?
ट्यालेन्ट यार यो मान्छे त क्वेसन सोध्न पाएन, उत्तर दिन्छ। ल अर्को एउटा है लास्ट।
ल लास्ट, अब लास्ट यहाँ महिला दिदी बहिनीहरूलाई अरू पनि हेर्नुहुन्छ।
ल म भाका हालेर दिउँ त यो चाहिँ।
ल
वीरको मालाको चिनीमा कसरी पस्यो कमिलो?
त्यत्रो सुरक्षा निकाय कडा हुँदा हुँदा एयरपोर्टबाट 33 किलो सुन जसरी छिर्यो त्यसै गरी छिर्यो।
है
बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई लाफ्टा त्यही।
कडा रहेछ स्याहार त।
अनि यहाँ सुन, तँ चाहिँ खास कहाँ जान ला भन् त मलाई।
म त अब एकदमै जिन्दगीदेखि हार खाएर केही यहाँ गर्न नसकेको विदेश जान लाग्यो।
बाबु खबरदार, त हामी जस्ता युवा पिँढी विदेश गएर देशलाई नाङ्गो बनाउने होइन।
किन?
यही देशमा सुन फल्छ, यही देशमा भएका भ्रष्टाचारीहरूलाई चाहिँ हटाउनुपर्छ। जसले आफ्नो देशको लागि आहुति दिन सक्छ त्यस्तो मान्छेलाई अगाडि बढाउनुपर्छ। त हामी जस्ता युवाहरू सबै विदेशी गयो भनेदेखि, विदेश पलायन भयो भनेदेखि यहाँ बुढापाका मात्र हुन्छन्। विश्वमा हाम्रो नेपाल यति उच्च छ, यति उच्च छ, यहाँ भ्रष्टाचार नहुने भयो भने, यहाँ अन्याय अत्याचार बलात्कार नहुने भयो भने यो देश स्वर्ग हो। त्यही भएर विदेश जाने नगर। यहाँ सारा खेत र चाहिँ दुनियाँ गाईबस्तु बेचेर छोरालाई विदेश पठाउँछन्, तर एयरपोर्टबाट छोरो आउँदैन, बाकसभित्र मरेर आएको हुन्छ। त्यस्तो अवस्था बनाउने यी बुढापाका नेताहरूलाई हामीले सिद्ध्याउनुपर्छ, घर गएर बस भन्नुपर्छ। राजेन्द्र दाई जस्ता युवा नेतालाई अगाडि बढाएर यो देशलाई समुन्नत बनाउनुपर्छ। जय नेपालमा, जय जननी, जय जय जननी, जय जननी, जय जननी, जय हरितालिका, जय होस्।
भने मैले भ्रष्टाचार गर्नु भनेको मेरी आमाको रगत खानु सरह हो भनेर उहाँले कसम खानुभएको छ, त्यसमै गर्व छ। जोरदार ताली दिउँ। म पनि भन्छु नि, मैले यो दुखी गरिबलाई, एउटी आमा आउनुभयो सीता श्रेष्ठ, उहाँले 20,000 दुखी गरिबलाई, 5,000 स्टुडियोलाई भन्नुभयो। स्टुडियोलाई भनेको स्टुडियोलाई हुन्छ, दुखी गरिबलाई भनेको पैसा मैले मेरो जीवनमा प्रयोग गरेँ भने मैले आमाको रगत खानु सरह भन्थेँ मैले जहिले पनि। तर दाईले राष्ट्रकै कसम खाउँदा, राजेन्द्र दाई I love you, किनभने यो इतिहासमा धेरै धेरै मानिसहरूले ठाम पनि पाउँछन्, काम पनि पाउँछन्, पदमा पनि जान्छन्, आफ्ना कारणले होइन, समाजका अरू विविध कारणले मान्छे फँसेका छन् दाई। कोही मान्छे अपराधी भइहाल्यो भन्दा उसकै कारणले मात्र होइन, सामान्य प्रवृत्ति र संस्कृति हाम्रो सामाजिक हरेक कुरालाई हेर्नुपर्छ। त्यसकारण अब सामाजिक रूपान्तरणमा सामाजिक सांस्कृतिक क्रान्ति इन्द्रेणीले जुन अभियान थालेको छ त्यसमा तपाईँको पनि सहभागिता होस् र तपाईँ एउटा असल युवा नेता भएपछि देशलाई जो भए पनि राम्रो काम गर्ने मान्छेको खाँचो छ। तपाईँले आफ्नो जीवनमा बोले जस्तै पुरा गर्नुहोला। धेरै धन्यवाद। म स्वतन्त्र नागरिकका तर्फबाट, म नेपाली सेना भएका कारणले पनि मलाई के लाग्छ भने देश जति ठुलो, आफ्नो संस्कृति धर्म जति ठुलो, हाम्रो इतिहास वीरता र हाम्रो गौरव जति ठुलो केही हुँदैन। पैसामा नबिक्ने हो भने त्यो नेताले जे पनि गर्न सक्छ। आफू मात्र होइन, आफ्ना वरिपरिकालाई पनि सही तरिकाले परिचालन गर्न सक्ने तपाईँमा त्यस्तो खालको खुबी होस् भन्दै अब हाम्रो महासचिवको भाषणतर्फ यो टिम जान्छ, महामन्त्रीको भाषणतर्फ।